Hello guys, welcome back to my YouTube channel. It's me Rijan and you're watching Rijan's Talks, and if you're new in the channel, make sure to subscribe to the channel and let's go for 250 subscribers. Only 5 subscribers left to reach that milestone, and please like this video, share this video and comment down your thoughts about this video. So हिजो राति UCL game भएको थियो in the Bay Arena, Bayer Leverkusen versus Bayern Munich, अनि big congratulation to Bayern Munich for qualifying the round of 16 and here we come quarter final. So obviously हिजोको गेम पनि एकदमै राम्रो खेल्यो होइन बायर्न म्युनिकले होइन अगेन्स्ट लेभरकुसन होइन। फर्स्ट अफ अल जो जसले होइन बायर्न म्युनिकलाई शङ्का गरिरहेको थियो होइन, क्रिटिसिजम गरिराखेको थियो, कम्पनीको ट्याक्टिक्सलाई हल्का डाउट गरिराखेको थियो, किनकि बिग गेम्समा कम्पनी त्यस्तो राम्रो हुन्थेन एगेन्स्ट लेभरकुसन हामीले सिजनमा देखिराखेको थियौँ। तर यसपालिको बायर्नले सबजनालाई रङ प्रुभ गर्यो होइन, सबजनाले लेभरकुसनले बायर्न म्युनिकलाई जितेर चाहिँ क्वार्टर फाइनल जान्छ भनेर होइन सबले प्रेडिक्ट गरिराखेको थियो। तर बायर्न म्युनिकले त्यस्तो हुन दिएन होइन, सबले प्रुभ रङ गर्यो होइन। यसको मतलब they सोट होइन त्यो टिम कस्तो खालको टिम हो होइन इन the UCL के, त्यसले कस्तोसम्म कम्पिटिसन दिन सक्छ हरेक टिमलाई। यदि टिमहरूले होइन तिनीहरूलाई डाउट गर्यो भने के सबको बोली चुपचाप राख्दै के, त्यसले गर्दा चाहिँ झन् बायर्न फ्यानले एकदम खुसी भएछ कि जुन आफू होइन यस्तो एउटा खतरा फ्यान छ एउटा क्लबको, त्यो क्लबलाई होइन तेरो क्लबलाई अरूले कस्तो क्रिटिसाइज गरिरहेको छ होइन, तेरो टिम यसरी हारिराखेको छ, यस्तो टिमलाई जित्न सक्दैन भनेर चाहिँ होइन। तर त्यही कुराले होइन सुनेर होइन यस्तो रिस उठ्छ कि होइन, तर तेरो टिमले यस्तो राम्रो गेम खेलाएर देखाइदिन्छ कि तर प्राउड फिल हुन्छ कि अब भन्न, अब बोलेर देखा न, कसले भनेको थियो कि हामीले जित्न सक्दैनौँ बायर लेभरकुसनलाई भनेर के। So yes, we did it and we are going to round of 16 and we are going to quarter final beating Leverkusen by aggregates 5-0 के अरे 5-0 होइन। बायर्न म्युनिकले होइन क्लिन सिट राख्न सफल भएन दुवै गेममा, फर्स्ट लेगमा र सेकेन्ड लेगमा। फर्स्ट लेगमा 3-0 अनि हिजो रातिको गेममा 2-0 होइन। सो बायर्न म्युनिकले चाहिँ अब इन्टर मिलानसँग फेस गर्छ क्वार्टर फाइनलमा। So here we come quarter final. So मलाई हिजोको गेममा सबभन्दा बढी होइन इम्प्रेस कसले पार्यो भन्दाखेरि होइन सब प्लेयरले होइन सबले राम्रो कन्ट्रिब्युसन दिएको थियो। फर्स्ट मिनटदेखि लास्ट मिनटसम्म well manage by Bayern Munich. तर मलाई एउटा प्लेयरको सबभन्दा राम्रो के लाग्यो भने चाहिँ किमिक के। मलाई किमिकको होइन सबभन्दा महत्त्व कहिलेदेखि बुझ्न थालेको भन्दाखेरि obviously he is a very big player, important player for Bayern Munich होइन, त्यसले गर्दा सबै गेम मिलिराखेको हुन्छ। तर पर्सनल भ्यूमा चाहिँ मलाई चाहिँ होइन किमिकको सबभन्दा बढी खतरा होइन सबभन्दा बढी इम्पोर्टेन्स कहिलेदेखि राखेको भन्दाखेरि होइन भर्खर रिसेन्टली हो कि जुन चाहिँ स्टुटगार्टको गेममा हामीले किमिकलाई जस्ट एब्सेन्ट के अरे एब्सेन्ट थियो नि हाम्रो त्यो गेममा, त्यति बेलादेखि मलाई कस्तो होइन किमिकको चाहिँ बढी होइन इन्ट्रेस्ट लाग्न थाल्यो कि गेममा के। यदि किमिक गेममा भएन भने चाहिँ एकदम नै गाह्रो हुन्छ कि त्यो मिडफिल्डमा हामीले कन्ट्रोल गर्छौँ त्यो गेम। किमिकले कस्तो गेम मिलाइदिएको थियो हिजोको पनि अस्तिको पनि होइन, फर्स्ट लेगमा नि सेकेन्ड लेगमा। अभियसली म किमिकको कुरा पनि गर्छु होइन, दुईवटा गोल पनि किमिककै की पासेसहरूले गर्दा भएको थियो। अनि किमिकले चाहिँ होइन यो पालिको होइन च्याम्पियन्स लिगमा चाहिँ 11वटा होइन चान्सेस क्रिएट गरिदिएको छ होइन युसिएलभरि बायर्न म्युनिकको लागि, त्यो चाहिँ एकदमै राम्रो होइन। किमिक जस्तो प्लेयर जस्ट प्रुभ गरिराखेको छ होइन, त्यति 30 इयर्स ओल्डमा नि he has the ability, the future captain of FC Bayern Munich and the mentality king भनेर पनि चिनिन्छ होइन। सो यदि किमिक भएन भने होइन हामी के पनि होइन जस्तो लाग्छ कि मलाई बायर्न म्युनिक। सो हामी एकदमै लक्की छौँ होइन, किमिकले फाइनली कन्ट्र्याक्ट एक्सटेन्ड गर्ने भइसक्यो होइन बायर्न म्युनिकको लागि 2030सम्म चाहिँ होइन। अब भोलि कि पर्सि चाहिँ कन्ट्र्याक्ट साइन गर्छ होला, म यसको फुल रिभ्यू भिडियो चाहिँ हालिदिन्छु होइन पछि, त्यसै कन्ट्र्याक्ट साइन गरेपछि चाहिँ होइन। सो अब चाहिँ कुरा गर्छु होइन गेमको बारेमा, किमिकको चाहिँ कस्तो राम्रो गेमहरू म्यानेज गराइदिएको थियो हिजोको होइन। सो मै कुरा गर्छु होइन यो गेममा, यो भिडियोमा चाहिँ। सो पहिला सुरुमा लाइनअप्सको कुरा गर्छु होइन। लेभरकुसनको छ 4-5-1 खेलाएको छ, पिरो, हार्मोसो, टा, अर्थर चाहिँ ब्याक फोरमा छ भनेपछि तिनीहरूको चाहिँ होइन मिडफिल्डको लाइन चाहिँ गिर्माडो, गार्सिया, जाका, प्यालिसियस, फ्रिम्पङ छ। अप फ्रन्टमा चाहिँ तिनीहरूसँग सिक छ। यो थियो फर्स्ट लाइनअप। तर लास्टमा तिनीहरूले डबल स्ट्राइकर खेलाइराखेको थियो होइन, के अरे बोनिफेस र सेकलाई चाहिँ के अरे सेकलाई चाहिँ अगाडि राखेर चाहिँ होइन। सो तिनीहरूको पनि की प्लेयरहरू हिजो मिस थियो, मैले के अरे।
रिभ्यू भिडियोमा नि भन्थ्यो सेकेन्ड लेगको होइन, फरेन वर्स पनि घाइते थियो, त्यसले गर्दा नि बायर्नलाई हल्का एडभान्टेज थियो। सो अब म कुरा गर्छु बायर्न म्युनिकको होइन। हामीसँग छ डेभिस, किम, उपा, लाइमर, ब्याक फोर, किमिक, गोरेस्का अफ के अरे मिडफिल्डमा, अनि कोमन छ लेफ्टमा, मुसियाला अट्याकिङ, ओलिसे राइटमा छ भने चाहिँ अप फ्रन्टमा हेरी केन छ नि। यो त्यो लाइनअप छ बायर्न म्युनिकको होइन। सो अब म गेमतिर जान्छु होइन र मेरो एनालाइसिस वेमा जान्छु भने तपाईँले हिजोको गेममा के बुझ्नुभएको छ प्लिज त्यो कमेन्टमा भन्नु होला होइन, म पढ्छु होइन। सो मलाई हिजोको गेममा के लागेको थियो भन्दा अभियसली मैले प्रिभ्यूमा नि भनिरहेको थिएन, फर्स्ट मिनटदेखि नै होइन लेभरकुसनले प्रेस गर्न खोज्छ, किनकि तिनीहरूले 3 गोलको डाउन छ, तिनीहरू अभियसली प्रेस गर्न खोज्छ। यस तिनीहरूले पहिला सुरु प्रेस गरिरहेको थियो। बायर्न म्युनिकले फर्स्ट हाफ नर्मल डिफेन्सिभ खेलिरहेको थियो, हामीले चान्सहरू पनि बनाइरहेको थियो होइन। तर मलाई सबभन्दा बढी होइन बायर्न म्युनिकको हिजो सबभन्दा के लाग्यो राम्रो भन्दा त्यो विनिङ मेन्टालिटी एन्ड डिफेन्सहरू होइन, त्यो म्यान टु म्यान कभर, हामीले कस्तो राम्रो चान्स पनि बनाएको थियो होइन। म तपाईँलाई एक्सप्लेन गर्छु होइन, मुसियालाको कस्तो राम्रो ड्रिब्लिङ थियो होइन, पाउनुहोस् है म स्क्रिनमा हालिदिन्छु। यस तपाईँले हेर्न सक्नुहुन्छ मुसियालाले होइन कस्तो राम्रो पास लिन्छ त्यो बक्समा, बक्सबाट त्यसले कस्तो राम्रो होइन 1v1 लिएर होइन बक्समा लिएर आउँछ, ग्रिमाल्डोसँग 1v1 लिएर बक्समा ल्याउँछ, त्यसले कस्तो राम्रोसँग बल फाल्के पास दिन खोज्छ, तपाईँले हेर्न सक्नुहुन्छ। ताले कस्तो हेरिकेनलाई ब्लक गरिराखेको हुन्छ, तर एउटा मात्रै हुँदैन होइन। तपाईँले हेर्न सक्नुहुन्छ फेरि त्यहाँ बल कस्तो राम्ररी क्रस दिइसकेको हुन्छ, हेरिकेनले हान्न खोज्छ होइन, अनि त्यहाँ हेर्नुहोस् न हेरिकेनलाई कस्तो राम्रोसँग दुइटाले ब्लक गरेर लडाइदिन्छ होइन डी बक्समा, त्यो गोल कस्तो राम्रोसँग त्यो बल सेभ गरिदिन्छ होइन, हेनरिकले लेभरकुसन बाँच्छ होइन। यो थियो फर्स्ट चान्स अफ बायर्न म्युनिकको त्यो फर्स्ट हाफमा, जसले गर्दा लेभरकुसनलाई हल्का हट गर्ने चान्स थियो होइन। अनि हामीले फेरि त्यसपछि लेभरकुसनले हल्का प्रेस गर्न खोज्छ, हामीले हल्का राम्रोसँग डिफेन्ड गर्न खोज्छौँ हिजो। Obviously solid defending by Upamecano and किमिकको त्यो अहिले त्योहरूको दुवै कस्तो राम्रो जेस कोअर्डिनेसन बनिराखेको छ होइन। यो थियो फर्स्ट मिनटको त्यो फर्स्ट चान्स होइन। अनि सेकेन्डमा पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन, किमिकले होइन कस्तो राम्रो बल होइन फालिदिन्छ होइन त्यो स्पेसमा, त्यो मिड थर्डमा मुसियालाले कस्तो राम्रोसँग बल पाउँछ होइन, तर मुसियाले बल अगाडि लान्छ होइन, तर त्यो बल हेरिकेन र ओलिसे कस्तो फ्री रन बनाइराखेको हुन्छ, त्यो हामीले त्यसलाई दिन सक्दैन, ताले त्यो क्लियरेन्स ब्लक गरिदिन्छ होइन जमन मुसियालाको। यो त्यो सेकेन्ड चान्स हामीले बनाउन खोजिरहेको थियो, त्यो हामीले हाई प्रेस गरिरहेको थियो, लेभरकुसनको डिफेन्सिङ हल्का ब्रेक गरिराखेको थियो होइन। यो एउटा कस्तो राम्रो मुभमेन्ट थियो बायर्न म्युनिकको लागि होइन। अनि तपाईँले होइन हेर्न सक्नुहुन्छ होइन फर्स्ट हाफमा के गर्ने हो, फर्स्ट हाफको कुरा गर्ने भन्दाखेरि बायर्नले फुल डोमिनेन्स पनि हानी, डोमिनेट पनि गरिरहेको थियो, डिफेन्सिभ पनि गरिरहेको थियो होइन, जसले गर्दा लेभरकुसनले एकदमै गाह्रो भइरहेको थियो त्योहरूले गोल हान्नलाई होइन। हामीले एउटै गोल हान्न दिएन होइन। युब्रिकले कस्तो राम्रो राम्रो सेभ गरेको थियो फर्स्ट हाफमा नै होइन, जसले गर्दा बायर्नलाई जस्ट क्लियरेन्स राख्न चाहिँ सजिलो हुन्छ, गेम मेन्टेन गर्न चाहिँ एकदमै हेल्प गर्छ कि फर्स्ट हाफमा चाहिँ होइन। यस बायर लेभरकुसनले चान्स बनाएर हुन्छ, प्याट्रिक सेकले कस्तो राम्रो राम्रो हेडिङहरू हान्छ, सर्टहरू हान्छ, तर हामीले त्यसको ब्लक गर्ने छौँ होइन, डिफेन्ड राम्रो गरेर चाहिँ बायर लेभरकुसनलाई गोल हान्न दिँदैनौँ के। हाम्रो त्यो मेन्टालिटी चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। अब सेकेन्ड हाफपछि के हुन्छ भनेपछि जुन फर्स्ट हाफमा हामीले हल्का डिफेन्ड मात्रै खेलिराखेको थियो, हल्का अट्याक गरिराखेको थियो नि, तर सेकेन्ड हाफमा हामीले बलको एग्रेसिभ खेल्न खोज्छ होइन, जसले गर्दा हामीले एउटा फ्री किक पाउँछ कि। अब तपाईँले यो फ्री किकको होइन मजाले सेट पिस हेर्नुहोस् होइन, बायर्न म्युनिकको किमिकको हेर्नुहोस् न, किमिक कस्तो मजाले पहिला सुरु आरामले हेर्छ कि प्लेयरहरू, म स्क्रिनमा नै हालिदिन्छु, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो सेट पिसमा हेरिकेन छ, ओलिसे त्यता साइडमा छ होइन, मुलर गोरेस्का छ, डेभिस कस्तो खालीमा रन बनाइरहेको छ, तर किमिकले कस्तो राम्रो फ्री किक क्रस छिराइदिन्छ बक्समा, अनि त्यो हेरिकेनले कस्तो राम्रो टच लिएर होइन अगाडि लिएर कस्तो फ्री स्पेसमा बल लिएर अगाडि राखेर होइन ठ्याक्कै कस्तो के अरे ट्विस्ट एन्ड टर्न लिएर चाहिँ गोल छिराइदिन्छ होइन। यो थियो फर्स्ट गोल बायर्न म्युनिकको इन के अरे बे एरिनामा होइन, अगेन्स्ट लेभरकुसन होइन। कस्तो राम्रो मिठो क्रसेस छ किमिकको, अनि कस्तो राम्रो गोल छिराइदिन्छ हेरिकेनको। त्यो भनेपछि होइन तपाईँले चान्स पाउने बित्तिकै गोल हान्न सक्नु पऱ्यो होइन। अब हामी चाहिँ अभियसली हामी त अब 4को एग्रेट्स भइराखेको छ होइन। अब लेभरकुसनलाई झन् गाह्रो भएको छ, किनकि एक गोल फेरि थपेर एक गोल फेरि खाएको छ भने त्यसलाई गेममा बनाउन एकदमै गाह्रो हुन्छ। सो तिनीहरूले त्यति साह्रो राम्रो गेम खेल्दैन त्यहाँदेखि होइन, त्यति साह्रो गाह्रै हुन्छ कि, जसले गर्दा बायर्नलाई अझै एडभान्टेज पाउँछ होइन। अनि तपाईँले होइन युब्रिकको कस्तो राम्रो सेप पनि हेर्न सक्नुहुन्छ होइन। त्यसपछि कस्तो राम्रो प्रेस गर्छ होइन लेभरकुसन, तर युब्रिकले कस्तो राम्रो राम्रो सेभ गरेर बायर्नलाई बचाइदिन्छ फेरि। अब तपाईँले फेरि त्यो सेकेन्ड गोल हेर्नुहोस् कि, सेकेन्ड गोल कस्तो बवाल छ कि, तपाईँले हेर्न सक्नुहुन्छ किमिकको होइन म जति तारिफ गर्छु नि त्यो कम नै छ कि। तपाईँले हेर्न सक्नुहुन्छ किमिकको कस्तो राम्रो मेन्टालिटी के, कस्तो राम्रो होइन त्यो टेक दिमाग छ कि, त्यो हेर्न सक्नुहुन्छ होइन। बायर लेभरकुसनको प्लेयरहरू कस्तो मिड थर्ड खाली गरेको हुन्छ होइन, त्यो हाफ स्पेसमा कस्तो सर्ज ग्यानाबेरीले रन बनाइराखेको हुन्छ, त्यस्तै रङ बल होइन सर्ज ग्यानाबेरीले पास दिन्छ, सर्ज ग्यानाबेरीले बल लिएपछि होइन तिनवटा प्लेयरलाई छर्लाएर होइन गोरेस्का कस्तो खाली छ, गोरेस्कालाई पास दिन्छ होइन। अनि तपाईँले हेर्न सक्नुहुन्छ हेरिकेन होइन, हेरिकेन कस्तो फ्री म्यान भएर बसिरहेको छ। हेरिकेनलाई कहिले पनि यसरी फ्री म्यान बस्न सक्नु हुँदैन, किनकि त्यसले हर्ट गर्न सक्छ होइन, कसले पनि मार्किङ गरेको छैन हेरिकेनलाई होइन। अनि गोरेस्काले सिम्पल पास हेरिकेनलाई दिन्छ, हेरिकेनले वान टचमै डेभिसलाई पास दिन्छ, डेभिसले कस्तो राम्रो रन बनाएर डेभिसले त्यो गोल छिराइदिन्छ। त्योपछि बायर्न हुन्छ 2-0, बायर्नको 2 गोल हुन्छ, लेभरकुसनको 0। अब झन् बायर्न लेभरकुसनलाई कमब्याक गर्न गाह्रो होइन। यो त्यो फुल डोमिनेन्स हामीले जसलेसम्म होइन लेभरकुसनलाई हर्ट गर्न सक्यौँ, हामीले स्पेस चान्स बनाएर चाहिँ गोल हान्न सक्यौँ, स्पेसमा बढी बल लान सक्यौँ होइन, जसले गर्दा हामीले डिजर्भिङ गोल पाउन सक्यौँ होइन। अनि तपाईँले फेरि होइन के अरे युब्रिकको होइन 90+3मा होइन कस्तो राम्रो सेभ गरिदिन्छ होइन, के अरे हर्मोसोले कस्तो राम्रो आउट अफ the box हानिदिन्छ, तर म्यानुअल न्युयरको रिफ्लेक्स जस्तै लगाइरहेको युब्रिकले कस्तो राम्रो सेभ हानेको थियो। अनि त्यो बोनिफेसको हेडरको त्यो टच लाइनबाट सेभ गरेको होइन युब्रिकले सबभन्दा बवाल सेभ होइन त्यो पनि होइन। युब्रिकले पनि कस्तो राम्रो राम्रो सेभ गर्यो। ओभरअल्ली कुरा गर्ने हो भन्दाखेरि yes, Bayern Munich played really well in the first leg and the second leg and त्यो डिजर्भिङ विन थियो होइन क्वार्टर फाइनलको लागि। सो म एकदमै प्राउड छु म मेरो बायर्न म्युनिकको खेलाइ देखेर चाहिँ। तपाईँले 90 मिनटको स्ट्याट पनि हेर्न सक्नुहुन्छ होइन। हामीले पोजिसन राखेन, पोजिसनको बाल छैन, गेम जित्नु पऱ्यो। 53 by Bayern Munich A Leverkusen अनि 47 बाई बायर्न म्युनिक। तिनीहरूको गोल एक्जी छ 1.37 अनि हाम्रो छ 2.07, 2.05। तपाईँले हेर्न सक्नुहुन्छ 1.35को एक्जी हुँदा पनि हामीले एउटै गोल हान्न दिएन भनेपछि हाम्रो गोल किपिङको होइन युब्रिकले कस्तो राम्रो राम्रो सेभ गर्यो होला अनि हामीले डिफेन्डिङ कस्तो राम्रो गर्यो होला होइन। अनि हाम्रो टोटल सर्ट छ लेभरकुसनको 16, हाम्रो छ 12, हाम्रो सर्ट्स अन टार्गेट छ 5, तिनीहरूको 2 छ भने चाहिँ हामीले बिग चान्स 2 छ भने चाहिँ तिनीहरूले 3 छ भने चाहिँ हामीले बिग चान्स 0 मिस गर्छ, तिनीहरूले बिग चान्समा 3मा 3 मिस गरेको छ कि। यो थियो होइन ओभरअली 90 मिनट होइन। अनि तपाईँलाई थाहा छ नि हेरी केन होइन first English man to score 10 goal in the होइन UCL in this season के। So big congratulation to Harry Kane, big गेममा त्यसले पनि गोल हानेर जिताइदियो होइन बायर्न म्युनिकलाई चाहिँ। सो ओपनिङ गोल त्यसले दुबईमै गरिदियो होइन, फर्स्ट लिगमा पनि त्यसले ओपनिङ गोल गरिदियो, सो सेकेन्ड लिगमा पनि त्यसले ओपनिङ गोल गरिदियो। सो प्रिटी वेल, म एकदमै खुसी छु। एडभान्टेज पनि थियो बायर्न म्युनिकलाई होइन 3 गोलको एग्रेटमा। सो हामीले सफल भयो जित्न अनि we have qualified the round of 16 and we have going to quarter final to face Inter Milan होइन। फर्स्ट लेग हाम्रै होम ग्राउन्डमा छ क्वार्टर फाइनलको, अनि सेकेन्ड राउन्ड चाहिँ सेकेन्ड लेग चाहिँ हाम्रो सनसेरोमा छ होइन। सो यस होप हामीले यस्तै गेम खेलोस् इन्टर मिलानसँग पनि होइन, यो भन्दा नि राम्रो खेलोस् भनेर चाहिँ म होप गर्छु होइन। सो तपाईँहरूलाई मेरो एनालाइसिस र रिभ्यू कस्तो लाग्यो होइन हिजोको गेमको बारेमा प्लिज कमेन्टमा भन्नु होला। मेरो कमी कमजोरी पनि प्लिज के छ त्यो पनि कमेन्ट डाउन गर्नु होला, म हेर्छु बुझ्छु अनि म सुधार्छु होइन। अनि thank you for watching my video, and if you are new in the channel, make sure to subscribe the channel and let's go for 250 subscribers and see you in the next watch along. Till then, Jai Nepal, Mia San Mia of this Bayern Pak Mas. Let's go. Thank you.